आज हाम्रो पोडकास्टमा संवेदनशील कुरा गरिन्छ। स्पेसली धेरै युवाहरू यो कुरामा सङ्घर्ष गरिरहेको छन् र उनीहरूले विजय पाएको छैन। अझै यसलाई मजाले निहाल्दाखेरि इभन विवाहित पुरुषहरू पनि यो कुरामा स्ट्रगल गरिरहेको छ, इन्क्लुडिङ लिडर्सहरू। आज हामी व्यभिचार, अशुद्धता, स्पेसली युथहरू पोर्नमा एडिक्टेड भएको छ, त्यो कुरामा र म्यास्टुर्बेसनको कुरामा हामी छलफल गर्नेछौँ। किनभने एउटा नराम्रो बानीलाई ओभरकम गर्नुको लागि 40 वर्ष लाग्छ या 50 वर्ष लाग्छ भने जिन्दगी कहिले जिउने हो? हाम्रो माझमा सनी महर्जन आउनु भएको छ। तिमीलाई स्वागत छ सनी आजको पोडकास्टमा।
धन्यवाद।
र यही कुरामा अगाडि बढ्नुभन्दा अगाडि कि यो जुन चाहिँ सेक्सुअल सिन छ, गलाती 5:19 व्यभिचार, अपवित्रता, लम्पटपना भनेको छ। किङ जेम्समा एडल्टरी, फोर्निकेसन, अनक्लिननेस यस्तै शब्द चलाएको छ। तर लिभिङ ट्रान्सलेसनले चाहिँ sexual immorality, impure thoughts, eagerness for lustful pleasure. मैले जति पनि रिसर्च गर्दाखेरि यो उद्देश्यको पछि जाने कम्ती मात्रै पाउँछौँ हामी, तर युवाहरू बढी प्लेजरपट्टि गइन्छ। अनि प्लेजरमा एउटा डरलाग्दो शैतानको पासो पोर्न पनि हो, छाडा अश्लील कुराहरू हेर्ने र म्यास्टुर्बेसन, आफ्नो हातलाई प्रयोग गरेर मनमा अश्लील कुराहरू कल्पना गरेर, अनि यो कुरामा फेरि एडिक्सनमा हुँदै जान्छ उनीहरू। तिमीलाई यो कुरा कस्तो लाग्छ?
हजुर, अहिलेको जेनेरेसनलाई हेऱ्यो भने अहिले त हात हातमा प्रायः जसो मोबाइलहरू हुन्छ। अहिलेको समयमा हेऱ्यो भने प्रायः जसो यसमा युवा मात्र होइन, युवतीहरू पनि यसमा धेरै नै फसिराखेको छ फोन एडिक्सनमा। झन् अहिले त अब यति सजिलो छ कि अहिले वेबसाइटहरू पनि प्रशस्त पाइराखेको छ अहिले। अनि यो कारणले गर्दाखेरि आज युवाहरूलाई फोनमा फस्नलाई एकदम धेरै सजिलो बाटोहरू पाइराखेको हुन्छ। मोबाइल, ट्याब अहिले सजिलैले उनीहरू त्यसमा चाहिँ डुब्न सकिराखेको हुन्छ।
त मेन कुरा हामीमा पवित्र आत्माको फल कति छिटो हामीले डेभलप गर्यो त्यति छिटो हाम्रो विजय हुनेछ।
हजुर।
तर मैले निहाल्दाखेरि पवित्र आत्माको फलमा धेरै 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 फोकस कम्ती भएको छ।
हजुर।
र त्यो फोकस फलमा नभएको कारणले गर्दाखेरि अरू कुराहरू धेरै बिग्रेको छ।
हजुर।
यो कुरा यस्तो चिज हो, यदि हामी प्लेजरमा एडिक्टेड हुँदै गयो हुँदै गयो भने भविष्य उसको बिग्रिन्छ।
बिग्रिन्छ।
अर्को कुरा इभन छ, कतिजना मिनिस्ट्रीमा आउँछन् तर उनीहरूको सेक्सुअल त्यो नराम्रो बानीहरू निको भएको हुँदैन।
हजुर।
जरा त्यही नै हुन्छ। मैले एकचोटि अध्ययन गर्दाखेरि किन अभिषेक जनहरू व्यभिचारमा फस्छन् र उनीहरूको सेवकाई डामाडोल हुन्छ, त्यहाँ एउटा पोइन्ट थियो।
हजुर।
त्यो पोइन्ट चाहिँ उनीहरू सेवकाईमा आउँदाखेरि राम्रो हृदय लिएर आएको हुन्छ र उनीहरूमा परमेश्वरको बुलाहट पनि हुन्छ, तर उनीहरूमा ठुलो लुप होल चाहिँ के हुन्छ भने उनीहरू त्यो छाडा कुराको बानी, अशुद्ध अपवित्रताको जुन चाहिँ पोर्न हेर्ने, अश्लील कुरा हेर्ने, मोज मजा गर्ने र म्यास्टुर्बेसन गर्ने बानीबाट निको भएको हुँदैन। अनि जब उनीहरू निको भएको हुँदैन, हृदय राम्रै हुन्छ, परमप्रभुले मलाई बोलाउनु भएको छ सेवकाईमा भन्छ र सुरु सुरुमा राम्रो हुन्छ, तर पछि त्यही कुराले उनीहरूको परिवार बिग्रिन्छ, त्यही कुराले उनीहरूको सेवकाई बिग्रिन्छ।
हजुर।
एकचोटि मैले सुनेको थियो फेमस परमेश्वरको छोरा त्यो कुरामा फस्नु भएको र फस्दाखेरि एक कान दुई कान हुँदै बढ्यो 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 र कतिले क्षमादानको कुरा गर्यो, कतिले परमप्रभुले फेरि निगाह गर्नुहुन्छ भन्ने कुरा गर्यो। हामी जवान थियौँ त्यति बेला, त्यति बेला हामी ट्वेन्टिजमा थियौँ।
हजुर।
तर हेर्दा हेर्दै उहाँको अहिले सेवकाई नै छैन। उहाँ त्यो स्थान पनि छोडेर जानुभयो, अर्कै देशमा बस्नुहुन्छ भने मैले सुनेको छु कता कता। त्यो कारणले गर्दाखेरि ख्रिस्ट येशू हाम्रो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो र उहाँ त राज्यको राजा हुनुहुन्छ।
अनि राज्यको राजा भएको कारणले गर्दाखेरि उहाँले हाम्रो लागि पापको क्षमा मात्र होइन, पापमा विजयी हुने सबै शक्ति दिनुभएको छ। झन् यदि पावलको पत्रलाई र उसले गर्नुभएको प्रार्थनालाई मजाले स्टडी गर्यो भने जुन शक्ति हामीमा दिएको छ, फिलिपीको पुस्तकमा, एफिसीको पुस्तकमा, कलासीको पुस्तकमा हामी पाउँछौँ, त्यो शक्ति त येशूलाई मरेकोबाट जीवित पार्ने शक्ति हामीभित्र छ अरे। तर जे पनि होस्, अब हामीले आइफोन किन्छौँ, कसैको देखेर त किन्छौँ हामी, ओर जुत्ता किन्यो भने कसैको देख्छौँ र हामी किन्छौँ। त्यही कारणले गर्दा मार्केटिङ हुन्छ, विज्ञापन हुन्छ। यो अश्लील कुराको पनि विज्ञापन हुन्छ है, इन्ट्रोड्युस हुन्छ है।
हुन्छ।
तिमीले एउटा भन्दै थियौ नि काकाबाट।
मैले यो पोर्नमा म फसेको छ लगभग मलाई जहाँसम्म लाग्छ म 11 वर्षदेखिबाट हो। सुरु सुरुमा मेरो एकजना नजिकको आफन्त काका पर्नेको घरमा चाहिँ मुभी हेर्न जान्थ्यौँ हामी। त्यो बेलामा त्यो सिडीबाट हेर्ने, त्यो डेक भन्थ्यो हामी। अनि हाम्रो घरमा अब त्यो डेक नभएको कारणले गर्दा हामी काकाको घरमा जान्थ्यौँ, आफन्त काकाकोमा गएर हामी हेर्थ्यौँ। अनि त्यहाँनिर अनि कहिलेकाहीँ काका हुँदैन थियो, अनि म मेरो नजिकको आफन्तसँग गएर चाहिँ त्यहाँनिर अब त्यहाँनिर मुभीको कुन सिडी हो भने हामी खोज्थ्यौँ कि त्यहाँनिर काकाले कतै लुकाएको छ कि भनेर। हामीले एउटा सिडी भेटायौँ। अनि त्यो सिडी जब हेर्दाखेरि त्यहाँनिर चाहिँ अश्लीलको रहेछ त्यो। अनि त्यहाँबाट हामीले थाहा भयो कि यस्तो मुभी पनि यस्तो सिडीहरूमा पाइँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यहाँनिर त्यो थाहा भयो। त्यसपछि हामीले त्यो हेरेपछि त हामीले त के त मजा लाग्यो यस्तो यो भन्ने कुरा। अनि त्यसपछि मेरो नजिकको त्यो आफन्तसँग हामी मिलेर चाहिँ अब हामी यस्तो चाहिँ यो सिडी पसलहरूमा पाउँदो रहेछ, गएर चाहिँ अब हामीले हेर्नुपर्छ भन्ने भयो। त्यसपछि हामी दुईजना गएर यस्तो छ भन्दाखेरि हामीलाई त अनि दिन्थ्यो, अनि पैसातिर हामी चाहिँ त्यसरी हेर्ने हाम्रो लत बस्यो। बेला बेलामा हामी हेर्थ्यौँ, कहिलेकाहीँ हामीले अब आफन्तकोबाट त्यो डेक लिएर आएर हामीले त्यसमा लुकी लुकी चाहिँ नजिकको आफन्तसँग अश्लील चलचित्र चाहिँ हामीले हेर्ने गर्थ्यौँ। पछि पछि जब अब टेक्नोलोजी बढ्दै गयो, त्यसपछि हामी स्कुलमा लगभग 7-8मा होला मोबाइल आउन थाल्यो। अनि मोबाइल आउन थालेपछि त्यहाँनिर भिडियोहरू चल्न थाल्यो। त्यसपछि त कहाँबाट त्यो मोबाइलमा पनि त्यो अश्लील चलचित्रहरू साथीहरूले ल्याउन थाल्यो। त्यसपछि हामी त्यसमा अब साथीहरू सबैजना केटाहरू प्रायः सबैले नै हेर्थ्यो। त्यो बेलामा ब्लुटुथ हुन्थ्यो, त्यसबाट सेयर गरेर हामी घर घरमा हेर्न थाल्यौँ। अनि त्यसरी नै बढ्दै जाँदाखेरि, किनभने त्यसमा चाहिँ हामी एउटा एडिक्ट नै भइसकेको थियो। प्रायः जसो अब प्रत्येकको मोबाइलमा त्यो बेलामा हुन्थ्यो नै हुन्थ्यो, नहुने भनेको कसैको हुँदै हुँदैन थियो। केटाहरू भेट्दाखेरि त्यो बेलामा सबैको मोबाइलमा हुन्थ्यो, अनि एकअर्कामा सेयर गर्थ्यो, हेर्थ्यो। स्कुलमा गए पनि अब त्यो चलचित्र हुन्थ्यो, घरको साथीहरूसँग पनि हुन्थ्यो, पछि कलेजमा जाँदा नि हुन्थ्यो। नहेर्ने भनेको प्रायः कोही पनि हुँदैन थियो। अनि यस्तै गर्दाखेरि अब घरमा पनि कहिलेकाहीँ कोही नहुँदाखेरि त्यो बेलामा सिडी पनि चल्थ्यो। त्यसरी चाहिँ मैले हेर्दै गर्दाखेरि त्यसमा चाहिँ म डुबेँ। त्यो त एउटा हाम्रो लत नै भइसकेको थियो त्यो हेर्ने चाहिँ, किनकि सबैले हेर्थ्यो, त्यो त अब यो त सबैले हेर्छ भन्ने हामीलाई लाग्थ्यो। त्यसरी चाहिँ मेरो बानी बस्यो।
त्यसमा तिमी बढ्दै जाँदाखेरि त्यो कुरालाई चाहिँ किन चाहिँ तिमीलाई फेरि छोड्न मन लाग्यो?
जब मैले ख्रिस्टलाई पाएँ अनि ख्रिस्टको
त्यो लत त तिम्रो ख्रिस्टलाई पाउनुभन्दा अगाडि नै थियो नि?
अगाडिदेखि नै थियो मेरो।
तर ख्रिस्ट पाएर पनि स्ट्रगल भयो।
स्ट्रगल भयो। सुरुमा चाहिँ येशूलाई पाए तापनि म त्यसबाट त छुटकारा पाएको थिएन। चर्च जान्थेँ, आउँथेँ, हेर्थेँ, त्यो त मलाई केही पनि लागेको थिएन। तर जब प्रभुसँग मेरो अब भेट भयो, इन्काउन्टर भयो, त्यसपछि चाहिँ मलाई कता कता अलिक गाह्रो गाह्रो हुन्थ्यो, अलिक दोषी दोषी चाहिँ हुन्थ्यो। किनभने ममा त्यो सत्यताको आत्मा आएको कारणले गर्दाखेरि हेर्दाखेरि गाह्रो चाहिँ हुन्थ्यो। तर मैले त्यो बन्धनबाट चाहिँ मैले छुटकारा पाउन सकेको थिएन। आत्माले चाहिँ मान्दैन थियो, तर शरीरले चाहिँ मानिराखेको हुन्थ्यो। अनि किनभने त्यो धेरै वर्षको बन्धनको कारणले गर्दाखेरि त्यसको लडाइँ चाहिँ मेरो भइ नै राख्थ्यो।
त्यो युद्ध तिमीलाई सजिलो लाग्यो? त्यो धेरै गाह्रो थियो?
धेरै गाह्रो लागेको थियो यो युद्ध।
त्यो त के पनि होइन सनी, सुन, अब मेरो मेन्टी छ, उसले भन्नुहुन्छ, म कलेजमा पढ्दाखेरि हाम्रो केटाले फोन लिएर आउँथ्यो, अनि टिचरले अगाडि पढाइरहेछ, पछाडि त्यो पिक्चर हेरिरहेको हुन्थ्यो अरे। वास्तै छैन कलेजमा प्रोफेसरले के पढाउँछ पढाउँदैन। एकजनाले, अब मन दुख्छ होला कसैको, तर सत्य म बोल्न चाहन्छु, पास्टरको छोराले भनेको, "My father has this kind of picture and video, उसको सेलफोनमा छ" भनेर भनेको मलाई। अब अर्को इन्सिडेन्ट म भन्न चाहन्छु कि नाम नलिउँ, त्यो पास्टर एकदम चर्चित छ होइन, उहाँको आफ्नै सन्तानमा भएको घटना हो कि त्यो सिडिजहरू कहाँ कहाँ छोडेर जाँदो रहेछ, अनि जिज्ञासा भएको केटाकेटीले निकालेर हेरेछ क्या।
अनि एक दिन अग्रजन जाँदाखेरि त सानो सानो केटाकेटीले त्यस्तो नराम्रो पिक्चर पो हेरिरहेको रहेछ कि। अब यो फेरि विश्वासीको घरानामा त्यो लिडरसिपको लिङ्गेजमा छ है फेरि यो कुराहरू चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई त्रास अनि डर लाग्छ कि यो अनुग्रहको समय जुन चाहिँ 2000 वर्षको लागि राखिएको छ नि, त्यहाँ धेरै कुरा भयो कि। मेरो एकजना थियोलोजिकल सरले भन्नुहुन्थ्यो, "These things are happening in the world just because our God is silent." एउटै कारणले हो, किनभने हाम्रो परमेश्वर मौन बस्नु भएको छ भनेर के। तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट छ, पवित्र आत्मा पवित्र हुनुहुन्छ। अनि जब पवित्र आत्मासँग हाम्रो सम्बन्ध बढ्दै जान्छ र पवित्र आत्मालाई जब हामीले रियल शिक्षक बनाउँछौँ र सङ्गतिमा बढ्छौँ, पवित्र आत्माले जहिले पनि हामीलाई येशूको पवित्रतामा, सत्यतामा डोराउनुहुन्छ। अहिले त तिमीलाई स्वतन्त्र छ होला नि, होइन?
मैले अहिले योबाट छुटकारा पाएको त वर्षौँ भइसकेको छ। जब मैले छुटकारा पाएँ, प्रभुसँग घनिष्ठतामा बढ्दै जाँदाखेरि पछि मैले हेर्छु भन्दाखेरि पनि मैले हेर्नै सकिनँ कि त्यो कुरा।
ख्रिस्ट यीशुको रगतमा र उहाँले दिनुभएको राज्यको प्रोटोकल र सत्यतामा जब हामी हिँड्छौँ, ह्युज विजय छ। उदाहरणको लागि म सानोमा सेवकाईमा आएको, तर दिदीबहिनीलाई हेर्दाखेरि त्यो थट्स जान्थेँ कि। इभन मलाई वर्सिप लिडरले भनेको छ, स्टेजमा गएर हामी गिटार पक्रेर गीत गाउँछौँ, तर सत्य भन्नुपर्दाखेरि हाम्रो आँखा कहाँ कहाँ जान्छ, मुखले गीत गाइरहेको हुन्छ, हाम्रो कल्पनामा छाडा सोच आइरहेको हुन्छ भनेर। एकजना जवान भाइ, उहाँको मण्डलीमा 60 वर्षको एकजना आन्टी आउनु भएको रहेछ बाहिरबाट। अनि बेलुका आएर भन्नुभयो, त्यो आन्टी हाम्रो आमाभन्दा पनि एजेड हुनुहुन्छ, तर पनि कस्तो बिग्रेको सोच हाम्रो, दुष्ट सोच, के के सोच आएको भनेर त्यो युथहरूले आफ्नो स्ट्रगल पोखाउँदै थियो कि मलाई। अब तिमीले वर्षौँ भइसक्यो छुटकारा पाएको, प्रभु येशूलाई धेरै धन्यवाद होस्, तर छुटकारा पाउनु पनि हाम्रो मन हुनुपर्छ।
हजुर, हो नि।
येशूको पवित्रतामा म हिँड्छु, पवित्र आत्माले भनेको कुरा म मान्छु, सत्यतामा म बस्छु भनेर हाम्रो मन हुनुपर्छ, डिसिजन हुनुपर्छ। तर कतिले चाहिँ फेरि त्यसमै मन लगाइरहेको हुन्छ। त्यो चाहिँ एकदम डेन्जर हो। अब हेर्दाखेरि कतिचोटि मान्छेले भन्छ, हाम्रो बच्चाहरूमा संसार छिर्नु दिनु हुँदैन, तर मोबाइलबाट हेर, त्यो सिरिजबाट छिरिसकेको छ।
छिरिसक्यो, हजुर।
अनि बाबुआमालाई पत्तो पनि छैन। त्यो कारणले गर्दा हामी एकदम कसियस हुनुपर्छ। गलातीको पुस्तकमा स्पष्टसँग लेखेको छ, व्यभिचार, अपवित्रता, लम्पटपना भनेर। अनि लास्टमा पावलले भन्छ गलाती 5:21मा, जसले यस्ता यस्ता काम गर्छन् परमेश्वरको राजमा प्रवेश गर्न सकिँदैन भन्छ। वेल, आज सिक्सवटा पोइन्ट्सको विषयमा डिस्कस गर्न चाहन्छु। जतिजना स्ट्रगल गरिरहेको छ, जसरी तिमीले स्वतन्त्र पायो, अनि एकजना छन्, म उहाँको नाम चाहिँ लिनु चाहन्न, उहाँले डिरेक्टली मलाई भेटेर भन्नुभयो, मलाई बचाउनुहोस्, मेरो परिवार अब खत्तम हुन आँटेको छ भने, किनभने म 12वटा औरतसँग रिपिटेडली व्यभिचारमा फसिरहेको छु नि, अब छैन। त्यहाँदेखि मैले उहाँलाई राज्यको प्रोटोकल सिकाएँ, यो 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 भनेर। हालैमा उहाँले आएर मलाई के भन्नुभयो भने, दिन यस्तो थियो, म छोरी मान्छेको पछाडि कुद्थेँ त्यस्तो नराम्रो काम गर्नुको लागि, अहिले त उनीहरू मेरो पछि कुद्नु थालेको छ। अनि एक दिन यस्तो भयो, म यात्रामा जाँदाखेरि होटेल रुममा त्यही होटेलको एकजना व्यक्ति आएर, स्त्री आएर मलाई पक्ड्यो, अनि उसले डिरेक्टली भन्यो, हामी यस्तो नराम्रो काम गरौँ भने। त्यति बेला ऊ छक्कै पऱ्यो अरे कि ऊ मरेको जस्तो भयो अरे कि, कम्प्लिटली त्यो कुरामा डेड, त्यो पापको कुरामा ऊ डेड भयो क्या। अनि 100% हाम्रो लागि उपाय छ। मैले अघि भने नि, हामीमा जुन शक्ति छ त्यो शक्ति जस्ट नामधारी शक्ति होइन, येशूलाई मरेकोबाट जीवित पार्ने शक्ति हामीभित्र छ। हामी पवित्र आत्माको मन्दिर हो। हामी येशूसँग मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ र येशूसँग पिताको दाहिने हातमा बसेको छौँ। यो हाम्रो स्पिरिचुअल आइडेन्टिटी हो उहाँको राज्यमा। त्यही कारणले गर्दाखेरि युवाहरू ओर अग्रजनहरू जतिजना उनीहरू यो कुराबाट बाहिर आउनु चाहन्छ, यसको एडिक्सनबाट, उनीहरूको लागि पनि 100% उपाय छ। तर भागेर हुँदैन, फेस गर्नुपर्छ। तिमीले फेस गरे नि होइन?
फेस गरेँ मैले।
भागेर हुँदैन। जति तिमी भाग्छौ समस्याबाट, त्यति नै त्यो समस्या बढ्दै बढ्दै जान्छ। त्यसै कारणले गर्दा अब अहिले कता कता छुटकाराको सेवकाई भन्छ, thank God छुटकाराको लागि। तर छुटकारा सत्यसँग सामना गरेर मात्र हुन्छ। किनभने त्यो जुन कुरा हामीले यत्रो सालदेखि गुप्तमा कसैले देखेको छैन भन्छ नि, कसैले थाहा गरेको छैन भन्छ, तर गुप्तमा गरेको कुरा जब हामी ज्योतिमा ल्याएर एक्सपोज गर्छौँ परमेश्वरको उपस्थितिको अगाडि, तब मात्र रियल छुटकारा सुरु हुन्छ।
हजुर।
कतिले भन्छ त्यसो भए मैले त आफूलाई बेइज्जत गरेको थिएँ, अब म त लाज लाग्छ। हजुरले आफूलाई बेइज्जत गर्नुभएको होइन, हजुरले आफूलाई एक्सपोज गर्नुभएको होइन, तपाईँले अहिले शैतानलाई एक्सपोज गर्दैछ, उसको झुटलाई एक्सपोज गरिरहेछ।
हजुर।
सो धेरैचोटि उनीहरू यो अश्लील कुराबाट, यो नराम्रो काम गर्नेबाट छुटकारा नपाएको कारण चाहिँ उनीहरूलाई भित्रबाट कन्भिक्सनै छैन कि यो पाप हो भनेर। उनीहरूले के भन्छ, यो जस्ट एउटा ब्याड ह्याबिट्स हो, यो जस्ट एउटा मेरो सङ्घर्ष हो भन्छ। तर जबसम्म तपाईँले हृदयबाट विथ कन्भिक्सन यो पाप हो, परमप्रभुले हेट गर्नुहुन्छ, परमप्रभुले घृणा गर्नुहुन्छ भनेर जब मानिलिनुहुन्न नि, there is no possible for deliverance. तर जब हामी ढाकछोप गर्छौँ, यो जस्ट मेरो पर्सनल स्ट्रगल हो, मेरो यो व्यक्तिगत सङ्घर्ष हो, यो मेरो ब्याड ह्याबिट्स हो, यो जस्ट, then डिलिभरेन्सको कुनै चारै छैन। हामी जानुपर्छ, फेस गर्नुपर्छ, तब मात्र छुटकारा अब्युज हुन्छ। जब हामी भन्छौँ यो पाप हो, तब हामीले अनुग्रहलाई इन्भाइट गर्छौँ। अनुग्रह भने ख्रीष्टको शक्ति, जुन शक्तिले येशूको मृतक शरीरलाई पनि जीवित पार्नुभयो, त्यो शक्तिलाई हामी इन्भाइट गर्छौँ। तर जब हामी भन्छौँ यो स्ट्रगल हो, जस्ट यो हरेकमा हुने युवाहरूको सङ्घर्ष हो भन्छ, त्यहाँदेखि त्यसले चाहिँ के हुन्छ भने पापलाई जस्टिफाई गरिन्छ र त्यसले चाहिँ घमण्डलाई अनि प्राइडलाई हामीले जन्माइरहेको हुन्छ, नम्रतालाई होइन। अनि पहिलो स्टेप चाहिँ यो कुराबाट निक्लिनुको लागि नै, first step to freedom is not power but honesty before God. हामी इमान्दार हुनु पर्यो। नम्रहरूले के पाउँछ? अनुग्रह पाउँछ। त्यही कारणले गर्दा नम्रतामा आएर हामीले भन्नु पर्यो, अब्बा म यसलाई स्ट्रगल भन्दिनँ, म यसलाई विकनेस पनि भन्दिनँ, म यसलाई नराम्रो बानी पनि भन्दिनँ, म यसलाई लोनलिनेस पनि भन्दिनँ, म यसलाई कुनै पनि म जस्टिफाई गर्दिनँ, तर म मानिलिनु तयार छु इमान्दारीपूर्वक यो पाप हो तपाईँको दृष्टिमा। यो जब अनेस्टीमा आउँछौँ, नम्रतामा, त्यहाँदेखि प्रोसेस स्टार्ट हुन्छ छुटकाराको। The pain of truth is lighter than the pain of deception. जुन सत्यको जुन चाहिँ दुखाइ छ नि, त्यो त यो धोकाको दुखाइभन्दा त धेरै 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 हलुङ्गो हो यो। लास्टमा यही कुराले हाम्रो अनन्त जीवन गयो भने के गर्ने लु भन्नुहोस् त? किनभने गलाती 5:19 देखि 21 सम्म त जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राजको हकदार बन्ने छैन पावलले भनिसकेको छ त। अब कतिले भन्छ अनुग्रह, पावलले त अनुग्रह प्रचार गरेको हो त। फेरि उहाँ आफैले भन्नुहुन्छ हामी विश्वासद्वारा अनुग्रहद्वारा उद्धार पाएको, हाम्रो कर्मको आधारमा होइन। फेरि उहाँ आफैले भन्नुहुन्छ 10 पदमा, एफिसी 2:10 कि हामी ख्रीष्ट येशूमा राम्रो कामको निम्ति सृजना गरेको उहाँको हातको रचना हो। राम्रो काम, राम्रो काममा यो अश्लील कुराहरू, मास्टरबेसनहरू आउँदैन। यसको मतलब जस्तो येशू जिउनुभयो विजयमा, त्यस्तै हामी जिउनुपर्छ। हामी जगतको ज्योति हो, तर जगतको ज्योति आफै अँध्यारोमा बस्छ भने कसरी ज्योति बन्ने? त्यही कारण एक्सपोज गर्नै पर्छ। एक्सपोज चाहिँ वास्तवमा यो आफूलाई लाजमा पार्नु होइन, तर शैतानलाई लाजमा पार्नु। तर एक्सपोज गर्नु गाह्रो हुन्थ्यो नि। तिम्रो स्ट्रगल तिमीले कसलाई भन्थ्यौ?
मैले भन्न त कसैलाई भन्दिनँ थिएँ, तर त्यो बेलामा अब त्यस्तो भरोसा गर्ने व्यक्ति थिएन मसँग।
यस, त्यो पनि हो, हजुर।
अनि त्यो बेलामा मैले जब हेर्थेँ, तर मैले त्यो हेरिरहँदा पनि परमेश्वरसँग सम्बन्ध चाहिँ मैले गाँसी नै राख्थेँ, उहाँबाट टाढा चाहिँ भाग्दिनँ थिएँ, हेरिराख्थेँ। मैले उहाँसँग अनुग्रह मागिराख्थेँ, प्रभु मलाई तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ यो गलत हो। त्योभन्दा अगाडि चाहिँ जब हेर्दाखेरि धेरै दोषी महसुस हुन्थ्यो मलाई, म त नर्क जान्छु जस्तो लाग्थ्यो, ला म त अब प्रभुको सन्तान पनि होइन जस्तो लाग्थ्यो मलाई, धेरै गाह्रो हुन्थ्यो मलाई। तर जब त्यो बेलामा जब मैले प्रभुको त्यो सत्यता चाहिँ थाहा थिएन, म ख्रीष्टमा को हुँ, अघि तपाईँले भन्नुभयो नि जुन त्यो हृदयको आँखा खुलिन्छ तब मात्र थाहा हुन्छ।
त्यो थाहा नहुँदाखेरि मलाई धेरै दोषीले मलाई गाह्रो हुन्थ्यो। जति मैले आफैलाई दोस्याउँथेँ त्यति नै त्यो कुरा झन् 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 बढेर जान्थ्यो। म पापी जस्तो लाग्थ्यो, ला प्रभु म जान्थेँ, म त पापी भएँ, मेरो प्रार्थना पनि अब सुनाइ हुँदैन होला। उहाँको सामु चाहिँ धेरै रुन्थेँ म, प्रभु म सक्दिनँ, म सक्दिनँ। फेरि मैले बाचा पनि गर्थेँ, प्रभु अब म हेर्दिनँ। म आफ्नो बल र कोसिसमा जब लाग्दाखेरि झन् त्यो कुराहरू बढेर गयो। जब उहाँको पछिमा जब उहाँसँग मैले अनुग्रह माग्न थालेँ, त्यसपछि बिस्तारै बिस्तारै मैले छुटकारा पाउन थालेँ।
मलाई एउटै कुरा अचम्मै लाग्छ, किन अनुग्रह नमागेको? माग्नु नि अनुग्रह। मैले भनिहालेँ नि, येशूको शक्ति हामीमा छ। तर जब हामी आफैले नै पापलाई मन पराइरहेको हुन्छौँ, छुटकारा हुन सक्दैन। एकजना म्यान अफ गड जान्छ दुष्ट आत्मा निकाल्नुको लागि, अनि त्यो दुष्ट आत्मा बोल्छ, तैँले मलाई निकाल्न सक्दिनस् भन्छ। अनि म्यान अफ गडले भन्नुहुन्छ, किन सक्दिनँ? ख्रिस्ट येशूले मलाई अधिकार दिएको छ, मेरो नाममा तैँले भूत आत्माहरू दबाउनेछस्, खेदाउनेछस् भनेर। अनि फेरि दुष्ट आत्मा बोल्छ, तैँले मलाई सक्दिनस् भने। अनि फेरि म्यान अफ गडले सोध्छ, किन? अनि त्यति बेला त्यो दुष्ट आत्माले भन्छ, किनभने यो मान्छेले नै मलाई चाहन्छ म उसको शरीरमा बास गरेको। अनि म्यान अफ गडले भन्छ, यो राइट भन्छ, फर्किन्छ घर। हामी जति नराम्रो बानीले या पापको त्यो एडिक्सनमा फसेको भए पनि हामी साथीतिर कुद्नु हुँदैन कि। हामी परमेश्वरबाट भाग्नु भएन, तर we should run to God. हामी उल्टा परमेश्वरतिर नै हामी भागेर जानु पऱ्यो कि उपाय तपाईँमै छ भनेर। अनि पहिलो चाहिँ के हो भने हामी अनेस्ट हुनु पऱ्यो, जस्टिफाई गर्नु परेन। प्रभु मैले मेरो सङ्घर्ष हो होइन, यो पाप हो भनेर उहाँको उपस्थितिमा नम्रतामा जानु पऱ्यो, अनुग्रह मागेर। दोस्रो चाहिँ यो कुराबाट बाहिर निक्लिनुको लागि चाहिँ don't be too proud or too shy to expose your sin to one another. तर यसमा एउटा प्रब्लम के छ भने, एउटा फेमस राइटरले लेख्नुहुन्छ उहाँको किताबमा, क्यानाडाको युनिभर्सिटीमा विद्यार्थीहरूलाई इन्टरभ्यूमा सोद्धाखेरि what is the number one need in the world, यो संसारमा एक नम्बर खाँचो कुरा के छ? अनि विद्यार्थीहरूले भन्छ, we need the person whom we can trust अरे, we need the leader whom we can trust. विद्यार्थीहरूले भनेन हामीलाई अझै पैसा चाहियो, अझै हाम्रो टेक्नोलोजी चाहियो, डेभलपमेन्ट चाहियो, केही भनेन अरे। हामीलाई अझै शिक्षा चाहियो पनि भनेन अरे। एउटै कुरा भन्यो अरे, हामीलाई यस्तो लिडर चाहिन्छ जसलाई हामी भरोसा गर्न सक्छौँ। मैले अघि भने नि सनी, हाम्रो फोकस पवित्र आत्माको फलमा र यीशुको चरित्रमा नभएको कारणले गर्दाखेरि हामीले यस्ता समाज जन्माएको छौँ कि जहाँ हामीले आफ्नो गोप्य कुरा भन्ने कि एक्सपोज भइहाल्छ। यहाँसम्म प्रार्थनामा पनि राख्न सक्दैनौँ। प्रार्थनामा राख्यो पश्चात एक कान दुई कान गर्दै कहाँ कहाँ फैलिन्छ। कहाँबाट यो लिक भयो भन्दाखेरि प्रार्थनाको रिक्वेस्ट आयो, त्यहाँबाट लिक भयो भन्छ। तर दिन आउँदैछ परमेश्वरको राज्यमा अब यस्तो लिडरहरू, यस्तो छोराछोरीहरू जन्मिँदैछ जहाँ तिम्रो गोप्य कुरालाई गोप्य नै राखिन्छ, हाम्रो गोप्य कुरालाई गोप्य नै राखिन्छ। तर पनि यो is the word of God हो। जसरी जेम्स 5 भन्छ, confess your sin to one another. याकुब 5 आफ्नो पाप एक दुसरामा तिमीले स्वीकार गर, एक दुसराको लागि प्रार्थना गर ताकि तिमी निको होस्। कुन निको होस्? त्यो पाप गर्ने बानीबाट निको होस्। जब हामी परमेश्वरको अगाडि हामीले आफ्नो त्यो नराम्रो कुरालाई राख्छौँ, त्यसले दयालाई जन्माउँछ। अनि जब हामी एक दुसरासँग सेयर गर्छौँ, तर ट्रस्टेड हुनु पर्यो, लिडर मेन्टर हुनु पर्यो, त्यसले निको लिएर आउँछ। अन्धकारको शक्ति तहस नहस भएर जान्छ जब हामीले नि त्यो हाम्रो कुरालाई ज्योतिमा लिएर एक्सपोज गर्छौँ। तर धेरै मान्छेहरू डराउँछ, ला के हुन्छ भनेर। कसैले भन्छ मान्छेहरू पाप गर्नुदेखि डराउँदैन अरे के, तर पाप गरिराखेको बेला अरूले पक्रेर देख्यो भने त्यो कुरादेखि चाहिँ डराउँछ अरे। धेरै एक्सपोजरदेखि डराउँछ। हामी डराउनु हुँदैन। यदि कोही व्यक्तिहरू, त्यो व्यक्ति रियली उसले छुटकारा चाहिन्छ, त्यो नामधारी छुटकारा होइन नि, जेन्युनली 100% छुटकारा चाहिन्छ भने जेसुकै होस्, लाज होस् कि जेसुकै होस्, म यो कुरा ज्योतिमा ल्याएर प्रकट गर्छु भने उसले राइट मेन्टर पाउनु पर्यो, भरोसा जसमा पवित्र आत्माको फल छ कि। रियल मेन्टर र लिडरसिप एकदम खाँचो छ संसारमा।
हजुर।
यदि तिमोथीको पुस्तकमा हामी हेऱ्यौँ भने, तीतसको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ चरित्रको कुरा छ।
त्यहाँ चाहिँ अगुवा चाहिँ अगमबानी गर्ने अनि मान्छे लडाउने, भूत खेदाउने केही छैन त्यहाँ, सिम्पली चरित्र छ। तर यो अनुग्रहलाई नि धेरै मान्छेले मिसयुज गरे क्या, चरित्रलाई हटाएर करिश्मा हालिदियो, गिमिक देखाउनु पर्यो, एटेन्सन देखाउनु पर्यो र चरित्रमा फेल भएको व्यक्तिहरूलाई लिडर बनाएको कारणले गर्दाखेरि आज धेरै युथहरूले आफ्नो भित्रको स्ट्रगल भन्नु सकेको छैन कि। तर शैतान चाहिँ गुप्तमा झन् मौलाउँछ, तर फेरि खुलास्तामा चाहिँ शैतान मर्छ। ज्योति कहिले पनि टाढोमुनि पलङमुनि राखिँदैन, ज्योति जहिले पनि डाँडामाथि राखिन्छ ओर बाहिर राखिन्छ। जुन व्यक्तिले लुकाउँछ त्यो व्यक्ति निको हुन सक्दैन। त्यो भित्रको त्यो सङ्घर्ष, एडिक्सनको कन्फेस गर्नु चाहिँ त्यो विकनेस होइन कि, तर त्यो चाहिँ अब स्वतन्त्रताको लागि उसले ढोका खोलिदिएको। त्यही कारणले गर्दाखेरि त्यो बार बार गर्ने पापलाई चाहिँ नि गुप्तमा राख्नु चाहिँ नम्रता होइन, तर त्यो चाहिँ फेरि लाजले ढाकेको घमण्ड चाहिँ हो। त्यही कारण बाहिर निकाल्नै पर्छ हामीले। ख्रिस्ट येशूले त झन् कुनै पाप गर्नुभएको थिएन, तर पनि कस्तो खुलेआम उहाँको बेइज्जत भयो। हाम्रो पाप उहाँले बोकेर बेइज्जत, लाज, दुःख सबै झेल्नुभयो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ सुन्नुहोस्, इम्पोर्टेन्ट चाहिँ ब्याटल फिल्ड अफ माइन्ड पनि, मन। हामी जहाँ हाम्रो मन जान्छ त्यही नै जान्छ। यसै कारणले गर्दाखेरि रोमी 12:1 र 2 भन्छ, हाम्रो मनलाई हामीले नवीकरण गर्नुपर्छ परमेश्वरको वचनमा। फेरि नवीकरण फेरि सोचबाट सोचले गर्नु खोज्छ, हुँदैन। फ्लेसको समस्या फ्लेसले समाधान गर्न सक्दैन, ओर शैतानलाई शैतानले दबाउन सक्दैन। सो हरेक सोचलाई हामीले परमेश्वरको वचनबाटै नवीकरण गर्नुपर्छ। तर जुन सोच परमेश्वरको वचनबाट नवीकरण गरेको छैन भने त्यही सोचलाई फेरि शैतानले हाम्रै विरोधमा हतियार बनाइदिन्छ। अनि सोच त एकदम खतरा हो, किनभने हाम्रो सोच जहाँ जान्छ हामी त्यहीँ जान्छ। अब हामीलाई मोमो खानु मन लागिरहेछ भने फल्ना पसलको जति त्यो सोच आउँछ हामीलाई गाह्रो हुन्छ रेसिस्ट गर्नुको लागि। अन्तमा त्यो पसल पुगेर नै छाड्छौँ हामी र मोमो खाइहाल्छौँ। त्यही कारणले गर्दाखेरि यो अश्लील कुराबाट, यो पापबाट स्वतन्त्र हुनु छ भने हाम्रो जुन चाहिँ त्यो साउन्ड मनमा आउँछ, इमेज हुन्छ, चित्रहरू हुन्छ, त्यो कुरालाई चाहिँ छिट्टो हटाउनुपर्छ। नराम्रो चित्रहरू जुन कुरा हाम्रो मनमा हामी खेलिरहेको हुन्छ त्यही नै वीर्य बन्छ। नराम्रो सोचहरू जसलाई हामी बार बार सोचेर बलियो पारे त्यही नै लास्टमा एउटा नराम्रो फलको रूपमा प्रकट हुन्छ। त्यही कारण मेडिटेसन एकदम इम्पोर्टेन्ट छ। मेडिटेसन थाहा छ? वचन सोच्ने, त्यो वचनबाट एकदम ध्यान दिने, त्यो वचनबाटै कल्पना गर्ने। अनि मेडिटेसन चाहिँ एउटा सोचेर हुन्छ, कल्पना गरेर हुन्छ, घोषणा गरेर हुन्छ। त्यही कारण यहोशूलाई भन्छ, परमेश्वरको वचन व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् अरे, दिन रात त्यसमा ध्यान दिनु भने। त्यहाँ हेर्नुहोस्, माइन्ड कनेक्सन छ, माउथ कनेक्सन छ र एक्सन कनेक्सन छ। सो मैले एउटा भिडियो हामीले युट्युबमा अपलोड गरेको छ, मर्निङ ह्याबिट्सलाई हामीले रुल गर्नु भनेर। बिहानको बानी, जब बिहानको बानीलाई हामीले रुल गर्छौँ, वर्ड अफ गडमा मेडिटेट गर्छौँ, घोषणा गर्छौँ। अब के घोषणा गर्ने? ख्रिस्ट येशूमा म धर्मी छु, ख्रिस्ट येशूमा म धर्मी छु, येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु, येशूसँग पिताको दाहिने हातमा छु, म भित्र ख्रिस्टलाई पुनरुत्थान गर्ने शक्ति छ। यही कुरामा मेडिटेट गर्दा, बोल्दा, मेडिटेट गर्दा र हामी प्र्याक्टिस गर्छौँ, विश्वास गरेर नराम्रो कुराहरू आफै आफै हट्दै जान्छ। तर यो चाहिँ हाम्रो काम हो। तिम्रो माइन्डमा त पहिला हुन्थ्यो त्यो कुराहरू, यो वचनको मेडिटेसन गर्दा के भयो तिम्रो जीवनमा?
जब मलाई पछि त्यो पोर्नोग्राफी अब भिडियोहरू हेर्दाखेरि त धेरै छाडा सोचहरू त अवश्य नै आउँछ नै आउँछ। पछि किन यो छाडा कुराहरू आउँछ केटीहरूदेखि स्त्रीहरू देखेर, जुन त्यो हितोपदेशको वचन छ नि, यो हृदयलाई गार्ड गर्नु चारको, त्यहाँबाट मैले एउटा प्रभुलाई सोधेँ, प्रभु किन मलाई आज यस्तो आएर, त्यो बेला चाहिँ मलाई थाहा थिएन, त्यसको प्रकाश थाहा थिएन। तर त्यो नि मैले प्रभुसँग चाहिँ सोधेँ, प्रभु किन मलाई यस्तो सोचहरू आइरहेको छ भन्दाखेरि एक दिन प्रभुले मलाई बोल्नुभयो कि तैँले तेरो हृदयलाई यो सुरक्षित नगरेको कारणले गर्दाखेरि। त्यसपछि मैले ए त्यहाँबाट मेरो त्यो समझ खोल्यो कि ए त्यही भएर मलाई यस्तो भएको रहेछ। त्यहाँबाट नि मैले मेरो माइन्डलाई एकदम रिन्यू गर्न थालेँ, म धर्मी छु, म ख्रिस्टमा।
मेरो पाप येशूले लानु भइसकेको छ, मेरो जति यो छाडापन, यो पोर्नोग्राफी हेर्ने कुराहरू येशूले लानु भइसक्यो। ममा येशूको धार्मिकता छ, येशूको पवित्रता छ, येशूले मलाई औधी प्रेम गर्नुहुन्छ र मेरो सबै पाप चाहिँ क्षमा भइसक्यो। अब प्रभुले मलाई औधी माया गर्नुहुन्छ। जब मैले यो कुराले मेरो मनलाई येशूको प्रेमले भरेँ, उहाँको कामले मैले विश्वास गर्न थालेँ, त्यसपछि मेरो त्यो एडिक्सन बिस्तारै बिस्तारै कम्ती हुँदै जान थाल्यो।
मेडिटेसनमा ठुलो शक्ति छ,
धेरै ठुलो शक्ति छ। किनभने हितोपदेश 23:7 नै भनेको छ, मानिसले आफ्नो मनमा जे सोच्छ त्यो त्यही नै हो। अनि त्यसपछि मैले जब त्यो मनन गर्न थालेँ, घोषणा गर्न थालेँ, त्यसपछि त मेरो हप्तामा त पहिला 2-3 चोटि हेर्थेँ मैले। जब वचन मनन गर्न थालेँ, यो धार्मिकताको कुरा घोषणा गर्न थालेँ, त्यसपछि एक हप्तामा एकचोटि हेर्न थालेँ, त्यसपछि 2 हप्ता हुन थाल्यो, त्यसपछि 3 हप्ता, 6 महिना, 1 वर्ष गरेँ, त्यसपछि 2 वर्ष, त्यसपछि अहिले वर्षौँ भइसक्यो, अहिले त्यो हेर्न मनै हुँदैन। त्यसपछि अगाडि आउँदा पनि छ्या भन्ने त्यो कुरा परमेश्वरले चाहिँ मेरो हृदयमा हालिदिनु भएको छ।
राइट। मान्छेले चरित्रको कुरा गर्छ, वास्तवमा चरित्र चाहिँ एकान्तमा हामीले के गर्छौँ, के हेर्छौँ, त्यो चरित्र हो कि मान्छेको छेउमा सबै आत्मिकै हुन्छ।
चरित्र। हजुर।
यसैले म चाहिँ गिटार बजाएर, ड्रम सेट ठटाएर, उफ्रेर स्तुति प्रशंसा गर्नु वर्सिप भन्ने फुल्ली मान्दिनँ।
हजुर।
नथिङ रङ that, स्तुति प्रशंसा गर्नु, गीत गाउनु कुनै गलत होइन, तर रियल वर्सिप चाहिँ कसैले नदेख्दा एकान्तमा तपाईँले के हेर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ रियल वर्सिप हो, रियल क्यारेक्टर हो।
हजुर।
म कतिजना भन्छु विवाहितहरूलाई, जुन कुरा हजुर गर्नुहुन्छ, जुन कुरा हजुरले हेर्नुहुन्छ, जुन कुरा हजुरले अरूसँग डिल गर्नुहुन्छ, तपाईँको छोरा र छोरीसँगै राखेर गर्नु सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँको क्यारेक्टर स्ट्रङ छैन, क्यारेक्टरमा दाग लागेको छ। के मेरो सेलफोनको पासवर्ड, आइप्याडको पासवर्ड हाम्रो पत्नीलाई थाहा छ? के हाम्रो छोराहरूले हाम्रो स्मार्टफोन हेर्दाखेरि ओर हाम्रो ग्याजेट हेर्दाखेरि निर्धक्क साथ हेर्न सक्छ? यदि सक्दैन भने त्यहाँ पनि क्यारेक्टरमा ठुलो दाग छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई नि 24 क्यारेटको सुन बनाउनु खोजिराख्नु भएको छ, किनभने हामी ख्रिस्टको दुलही हो नि, राइट?
हजुर।
अनि त्यो कारणले गर्दाखेरि आस्ते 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 जति हामी पवित्र आत्मासँग सम्बन्ध राख्छौँ र जति हामी उहाँको वचनलाई मेडिटेट गर्छौँ, अनि मेडिटेट गर्नेमा मलाई एउटा कुरा दामी लाग्छ, त्यो व्यक्तिले बाइबल पढ्दा कहिले पनि अरूलाई भाषण दिनुको लागि पढ्दैन, आफ्नो लागि पढ्छ। त्यही कारणले दाउदले भन्छ, धन्य हो त्यो मानिस जसले तपाईँको वचनमा दिनरात के गर्छ अरे, ध्यान दिन्छ अरे कि। तर यो पोर्नमा फस्ने मान्छे दिनरात के छाडा त सोच्छ, वचन त यादै हुँदैन। कतिजनालाई भन्छ नि, कति वचन सुन्छु वचन यादै हुँदैन। प्र्याक्टिस गरेको भए पो हो, मेडिटेसन गर्नुपर्छ यादको लागि। अब मेडिटेसन गर्नेको लागि अब म सक्दिनँ भन्छ, चिन्ता गर्नु आउँछ, चिन्ता गर्नु आउँछ भने मेडिटेसन गर्नु पनि त आउँछ। छुर्पी चपाउनु आउँछ, हामीले टोक्ने छुर्पी खान्छौँ, एकैचोटि कहाँ खडाङखुडुङ टोकेर सक्दैनौँ नि, टोकिराख्नुपर्छ हामी। त्यस्तै त मेडिटेसन, गाईले आफ्नै घाँस निकालेर चपाएको छ, सेम त्यही वचन। कसरी सोच्ने, कल्पना गर्ने, बोल्ने र गर्ने। मेडिटेसनको लागि सोच्ने, कल्पना गर्ने, बोल्ने, घोषणा गर्ने र गर्ने, that's it. Strong हुँदै जान्छ। फर इक्जाम्पल, फल्नाले मलाई यस्तो नराम्रो भन्यो, अनि तितोपन आउनु थाल्यो, क्षमा नदिने आत्मा आउनु थाल्यो, रिस आउनु थाल्यो। तपाईँले के मेडिटेट गर्ने? शत्रुलाई प्रार्थना गर्दै, क्षमा गर्दै, त्यो मेडिटेट गर्नु पर्यो। अनि कल्पना के गर्नु पर्यो? तपाईँ गएर उसँग चिया खाएको, क्षमा दिएको कल्पना गर्नु पर्यो। अनि मुखले भन्नु पर्यो, म फल्नालाई माया गर्छु, फल्नालाई क्षमा गर्छु, फल्नाको लागि प्रार्थना गर्छु भन्नु पर्यो। अनि खुट्टालाई पनि उसकै घरमा लगेर या क्याफेमा बोलाएर तपाईँले हजुरले यो गर्नुभयो, म तपाईँलाई क्षमा गर्छु भन्नु पर्यो। तब स्वतन्त्र हुन्छ मान्छे। जबसम्म मनमा, कल्पनामा र मुखमा र आफ्नै व्यवहारिक जीवनमा एक्सनमा आउँदैन नि, छुटकारा आउँदैन। अनि 4 नम्बर जुन हामी केयरफुल हुनुपर्छ, what you look, के हेर्दै हुनुहुन्छ। मेरो एकजना आत्मिक छोरोको उसको मेन्टी आएर एकखेप स्मार्टफोन दिएछ उसलाई। किन दिएको स्मार्टफोन भन्दाखेरि, यो फोनले मलाई धेरै बिगार्यो, यो फोन जबदेखि आयो मैले यो छाडा पिक्चर हेर्न थालेँ, तपाईँ राख्नुहोस्, म चलाउँदिनँ। धेरै मान्छेहरू स्मार्टफोन पाउनुको लागि, आइफोन पाउनुको लागि ओर महँगो ग्याजेट पाउनुको लागि कति उत्तेजित हुन्छ, तर त्यो स्मार्टफोन चलाउनुको लागि हामीसँग डिसिप्लिन छ? अघि तिमीले भने चाहिँ वेबसाइटहरू छ, के के छ, फ्री एक्सेसहरू छ, गाह्रो हुन्छ। हामी एउटा फ्लर्टिङ भन्ने सुनेछ, केटीसँग जिस्किने फ्लर्टिङ होइन, केटासँग जिस्किने फ्लर्टिङ। हामीले यो पापदेखि फ्लर्ट गर्नुहुन्न। अस्ति भर्खर म मेरो मिसेस स्कुलमा गएको थिएँ, हाम्रो जेठो छोराको ओरिएन्टेसन थियो। अनि त्यहाँ एउटा कुरा थियो, यो स्कुलमा युद्ध गर्नु पाइँदैन, त्यो त बुझिहाल्यो, नो फाइटिङ। अनि सेकेन्डमा के थियो भने यो स्कुलमा खेल खेलमा युद्ध गर्नु पनि पाउँदैन जिस्केर अरे। अनि उहाँले यस्तो एक्सप्लेन गर्नुभयो, यहीँ घटेको घटना हो, त्यो रियल फाइटिङ थिएन, जस्ट उनीहरूले टिभीमा देख्यो, रेस्लिङ इमिटेट गर्न थाल्यो, म जोन सिना हो, म यो हो भनेर, और UFC हेऱ्यो उनीहरूले। अनि खेल खेलमा उनीहरू युद्ध गर्दाखेरि ठुलो एक्सिडेन्ट भएको रहेछ त्यहाँ। अनि त्यसले एकदम केसलाई जटिल अवस्थामा लग्यो अरे। त्यही कारणले गर्दा यो स्कुलमा फाइटिङ त हुँदै हुँदैन, खेल खेलमा जिस्केर पनि युद्ध गऱ्यो भने हामी एक्सन लिन्छौँ भन्नुभयो कि। अनि आज जसमा पवित्र आत्माको फल छैन उनीहरू जिस्किन्छ कि, पोर्नमा जिस्किन्छ, केही हुँदैन, एकछिन हेर्दा केही पनि हुँदैन, एकछिन छाडा बोल्दा केही पनि हुँदैन। अनि उनीहरूले खेल खेलमा जिस्किँदाखेरि उनीहरू झन् एडिक्सनमा पर्दै जान्छ। त्यो कारणले गर्दाखेरि अङ्ग्रेजीमा भनिन्छ, you can not win the temptation by flirting with it. परीक्षासँग जिस्केर कहिले पनि तपाईँले परीक्षालाई जित्नु सक्नुहुन्न। सो नराम्रो बानीहरूसँग फ्लर्ट गर्न छोडिदिउँ, त्यो ब्रिजै भत्काइदिउँ, जुन चाहिँ पुल छ नि पुलै खत्तम गरिदिउँ। त्यो के हुन्छ, त्यो फोन होला, यदि स्मार्टफोनले बिगार्छ भने स्मार्टफोन हामी सेल गरौँ, बरु टुकटुके फोन चलाउँ, हिडन भिडियोजहरू होला, इमेजेसहरू होला, यो कुरा हामीले बन्द गर्नै पर्छ यदि हामीलाई छुटकारा चाहिन्छ भने। एकचोटि म चितवनको सौरामा गएको थिएँ, अनि मेरो आत्मिक छोरा आउनुभएको थियो स्टेटबाट। अनि जुन होटेलमा हामी बसेको थियो त्यहाँ एकछिनमा हल्ला चल्यो, बाटोमा गैँडा आएको छ भनेर। नभन्दा गैँडा आयो, हामी माथिबाट हेऱ्यो। एकछिनमा उहाँले मसँग यो कुरा गर्नुभयो, यो चितवनमा बाघ छ, गैँडाहरू छ, जङ्गली हात्ती पनि छ, तपाईँलाई डर लाग्दैन भन्यो। अनि मैले मेरो आत्मिक छोरालाई भने, मलाई डर लाग्दैन भने। अनि फेरि मैले हाँसेर भने, नसोध्ने किन भनेर। अनि उसले किन, म त्यो जङ्गली हात्तीको छेउमा जाँदिनँ, त्यो जङ्गली बाघको छेउमा पनि जाँदिनँ, म त्यो जङ्गली गैँडाको छेउमा पनि जाँदिनँ भने मैले। अनि मलाई डर लाग्दैन। सिमिलरली यो छाडा पिक्चर, यो छाडा जति पनि यो छ कुराहरू, पापको कुराहरूको छेउमा नजाउँ, हामी टाढै बसौँ। अनि हामी के गर्नुपर्छ, फ्याँकिदिनुपर्छ। कतिले भन्छ नि यो यस्तो यस्तो कुराहरू घरमा हाल्नु हुँदैन, भूत पस्छ। अनि यस्तो कुराले त पसिरहेको हुन्छ। फर इक्जाम्पल हेर, त्यो घरमा सिडी थियो, त्यो 11 वर्षको केटाहरूको त जिज्ञासा हुन्छ नि छोरा मान्छेलाई झन्। अनि त्यो सिडीबाट कहाँ कहाँ कहाँको भयो। यदि नो छुटकारा भएको भए जिन्दगी बर्बाद हुन्थेन तिम्रो, तिम्रो विवाह डामाडोल हुन्थेन र?
डामाडोल।
अब सुन, म एउटा सुनाउँछु ल, एउटा गवाई छ, तर उहाँको नाम लुकाउँछौँ। उसले के भन्छन् सुन्नु, I had a bad sex experience from the age of 7. 7 वर्षको केटालाई नै त्यस्तो नराम्रो अरे। कसरी? विथ ब्याम्बो पोल अरे, स्कुलको फलामको पोल अरे, फुटबल ग्राउन्डमा भएको, अनि रुखको हाँगाहरू अरे, इभन त्यो एनिमलको कुरा गरिरहेछ, म्याट्रेसको कुरा गरिरहेछ, ब्ल्याङ्केटको कुरा गरिरहेको छ। अनि त्यस पश्चात मात्र त्यो 7 वर्षबाट सुरु भएको अरे। 7 वर्षको केटोबाट, my goodness, 21 वर्षको केटा होइन। अनि त्यस पश्चात उसलाई पोर्नोग्राफीमा एक्सेस भयो अरे। त्यहाँदेखि चाहिँ फेरि उसको अर्को कुरा आयो, मास्टरबेसन भयो। त्यस पश्चात वेबसाइटतिर बग्न थाल्यो अरे। अनि उसलाई मैले एकचोटि इमेल लेखेर के भने भने, तिमीले जति यस्तो नराम्रो काम गर्छौ तिमीलाई विवाह हुनु गाह्रो पर्छ। किन भन्दाखेरि फाटाकफुटुक गर्दाखेरि सायद त्यो नराम्रो कुरा हो। अब जब तिमीले रेगुलर साल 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 गर्यौ, अब त्यो प्रकारको त्यही दुष्ट आत्माले आएर बास गर्न थालेछ। अनि उसले के भन्यो भने, मैले लगभग 7वटा केटीलाई प्रपोज गरिसकेको छु, तर सबैले मलाई रिजेक्ट गर्यो अरे। किन हो किन विवाह नै हुन सक्दैन अरे।
यो स्पिरिचुअल कुरा हो, धेरैलाई गाह्रो हुन्छ डाइजेस्ट गर्नुको लागि, तर यो कुरा हो। एकचोटि प्रभु येशूले भन्नुहुन्छ, दुष्ट आत्मा निक्लेर जाँदाखेरि कहाँ जान्छ अरे? उजाड स्थानमा जान्छ अरे। अनि त्यो दुष्ट आत्मा फेरि फर्किआउँछ अरे पहिलाको घर हेर्नु खाली छ कि छैन भनेर। अनि खाली देख्यो भने फेरि फर्केर ऊभन्दा नराम्रो दुष्ट आत्मा 7 जना टिपेर लिएर आउँछ अरे। अनि पहिलाको भन्दा पनि वर्स बनाइदिन्छ अरे त्यो मान्छेको जिन्दगी। त्यही कारणले गर्दा मोमेन्ट हामीले प्रभु येशूलाई चिन्यो, बरु गीत गाउनु नसिका, मनलाई परमेश्वरको वचनले नवीकरण गर्न, पवित्र आत्मासँग सङ्गति गर्न र असल लिडरलाई पछ्याउनु सिकिहाल्नुपर्छ हामीले छिट्टो। गीत त पछि आइहाल्छ नि सिकेर। 5 नम्बर जाउँ, फास्टिङ एन्ड प्रेयर एकदम इम्पोर्टेन्ट।
हजुर।
अब विवाहितको कुरा गरौँ, के विवाह गरेको व्यक्तिलाई आफ्नो पत्नी छ, अरूसँग कहिले पनि त्यो सेक्सुअल थट आउँदैन भने के ग्यारेन्टी छ र? छैन।
छैन।
किनभने व्यभिचार भन्ने शब्द यो विवाहितहरूलाई हो। फोर्निकेसन चाहिँ अविवाहितहरूलाई हो। अब विवाहको अगाडि नै त्यस्तो गर्नु फोर्निकेसन भयो। तर विवाहितहरूलाई चाहिँ एडल्ट्री भनिन्छ। पत्नी छ, पति छ, तर पनि किन भएको? एउटै कारण हो, किनभने उनीहरूको शरीरलाई उनीहरूले मार्नु सकेको छैन। पावलले भन्छ, म आफ्नो शरीरलाई पिट्दछु भन्छ क्या। कसरी पिट्ने? लट्ठीले होइन। यसको बेस्ट उपाय छ शरीरलाई पिट्ने चाहिँ फास्टिङले हो, फास्टिङ र प्रार्थनाले। तिम्रो शरीर, तिमी यङ छौ, अफकोर्स हामी विवाहित हो, तर पनि व्यभिचारमा को फस्छ थाहा छ सनी? जसको बेडरुममा कन्ट्रोल हुँदैन त्यो व्यक्ति बाहिर फस्छ। मलाई एकचोटि पवित्र आत्माले भन्नुभएको छ, स्यामुएल तिमीहरूको बेडरुम पनि पवित्र हुनुपर्छ। अनि पवित्र आत्माको फल त एउटा संयम पनि हो, राइट? अनि तिमीले फास्टिङ बस्दाखेरि अनुभव गरेछ यो शरीरको अभिलाषहरू कति हटेर जान्छ?
हटेर गएको। हजुर, धेरै म अनुभव गरेको छु मैले।
धेरै गरेछौ?
धेरैचोटि। यो जब यो हामीले 40 दिनको फास्टिङ बस्यो, त्योभन्दा अगाडि अस्तिको सालमा त हाम्रो त अगाडिदेखि नै पवित्र आत्माको वर्ष थियो नि त। अनि जब त्यो आत्मामा कसरी बढ्ने, जब त्यो, किनभने अगाडि स्ट्रगल त भइरहेको थियो मेरो, अलिकति चाहना चाहिँ भइराख्ने। जब मैले फास्टिङ बस्न थालेँ,
मतलब पोर्नोग्राफी नहेरे तापनि, तर चाहना भइराख्ने।
नहेरे तापनि
यस।
हजुर। जब मैले त्यो चाहिँ भइरहेको थियो, तर तपाईँबाट जुन वचन आयो कि हामी अब आत्मालाई चाहिँ बलियो पार्नुपर्छ भन्ने कुराहरू, जब आत्मा बलियो हुन्छ शरीर त कन्ट्रोल हुन्छ भन्ने कुरा, त्यसपछि जब मैले फास्टिङ बस्न थालेँ त्यहाँबाट एकदम धेरै कन्ट्रोल भएको छ। अहिले पनि एकदम कन्ट्रोल छ त्यो कुराहरू।
परमेश्वरलाई महिमा। गाडी नयाँ छ, ब्रेकै छैन भने हामी चढ्छौँ?
हजुर।
एरोप्लेन नयाँ छ तर ब्रेकै छैन भने हामी चढ्छौँ? डेन्जर हो। ट्रेन नयाँ छ तर ब्रेकै छैन हामी चढ्छौँ? त्यो संयम चाहिँ नि पवित्र आत्माको फल हो कि।
हजुर।
छोरा मान्छेहरूको त आँखै पापी कतिले भन्छ। त्यही कारणले गर्दा अय्यूब 31:1 पनि अय्यूबले भन्छ, मैले मेरो आँखासँग करार बाँधेको छु, कुनै स्त्रीलाई कुदृष्टि नजरले नहेरौँ भनेर भन्छ क्या। त्यही कारणले गर्दा केटाहरूलाई बिहाको प्रस्ताव राख त उनीहरूले राम्री मात्रै हेर्छ, उनीहरूले त्यो चरित्र त्यति हेर्दैन, पछि आउँछ। फर्स्ट चाहिँ आँखामा एट्र्याक्टिभ हुनु पर्यो।
हजुर।
मत्ती 5:28 र 29 प्रभु येशू भन्नुहुन्छ कि तिमीहरू कुनै स्त्रीलाई कुदृष्टिले हेऱ्यो भने तिमीहरू हृदयमा अलरेडी नै व्यभिचार गर्यो। त्यो चाहिँ हृदयलाई गार्ड गरेन कि। यसको स्पेसली यो फास्टिङ र प्रार्थनामा मैले ह्युज फाइदा देखेको छु यो कुरालाई हटाउन। मत्ती 6 प्रभु येशू भन्नुहुन्छ, गुप्तको प्रार्थना, गुप्तको उपवास। सो उपवास त बस्यो तर प्रार्थना गरेन भने त्यो फेरि भोक हडताल जस्तै हो। प्रार्थना चाहिँ गर्यो फेरि उपवास बसेन भने त्यो पनि पावरलेस जस्तै हो। तर जब उपवास र प्रार्थना हामीले सँगै लान्छौँ नि, यो एक दिनको होइन, यो डिसिप्लिन हुनु पर्यो। हामीले बसिराख्नु पर्यो उपवास र प्रार्थना। अनि उपवासले हाम्रो शरीरलाई दुर्बल बनाइदिन्छ, प्रार्थनाले हाम्रो आत्मालाई बलियो बनाइदिन्छ। अनि अघिको कुरा ल्याउँ फेरि, जसको मैले इमेल पढेर सुनाएँ।
हजुर।
मैले उहाँलाई यही भनेँ, तिमीले उपवास र प्रार्थना बस्नै पर्छ। उसको हृदय राम्रो छ।
हजुर।
अनि एक दिन उहाँले मलाई के भन्नुभयो भने, मलाई पवित्र आत्माले अगुवाई गर्दै हुनुहुन्छ कि उपवास नबस्नु भनेर अरे। त्यो त वर्डमा मिलेन त। अनि उसको स्ट्रगल बढ्दै गयो। अनि एक दिन चाहिँ मैले मुख खोलेर मजाले लेखेँ, तिमी भन्छौ यो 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 समस्या यति साल भयो तिमीलाई पोर्नको, मास्टरबेसनको, छाडा कुराको, र तिमी स्वतन्त्र हुन सकेको छैनौ। अनि जब म उपवासको कुरा गर्छु तिमी भन्छौ फेरि पवित्र आत्माले मलाई अगुवाई गरेको छैन। तिमीलाई दुष्टले डिसिभ गरिरहेछ।
हजुर।
तिमी धोकामा परिरहेछौ।
अनि मैले खुलस्तमा लेख्दाखेरि ऊ मान्यो। त्यस पश्चात ऊ पनि फास्टिङमा जोइन भयो। फास्टिङ मात्र होइन, फास्टिङ र प्रार्थनामा। त्यहाँदेखि ऊ छुटकाराको प्रोसेसमा गयो। अनि 6 नम्बर एकदम इम्पोर्टेन्ट छ यो पनि, पवित्र आत्माले बार बार भरिनु। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ अनि उहाँसँग यस्तो आगो छ जसले अभिलाषालाई जलाइदिन्छ। सो पवित्र आत्मासँग फेलोसिप एकदम महत्त्वपूर्ण छ। दोस्रो कोरिन्थी 13:14 यही भन्छ, पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति। सङ्गति भनेको के हो? सँगै हिँड्ने, सँगै बस्ने, सँगै काम गर्ने, सँगै डुल्ने, सँगै निर्णय गर्ने, सँगै छलफल गर्नेलाई सङ्गति भन्छ। भिजिटर होइन, सङ्गति। सो हामी पवित्र आत्माको मन्दिर हो। झन् लुका 11मा जुन कुरा छ, मागा तिमीलाई दिनेछ, खोजा तिमीले भेटाउनेछ, घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ। वास्तवमा त्यो घर माग्नु, रोटी माग्नु, कपडा माग्नु, जुत्ता माग्नु भनेको होइन। त्यो वास्तवमा लुका 11:9-13 भन्छ, पवित्र आत्मा माग्नु अरे हामीले। अनि 13मा भन्छ, तिमीहरू पापी भएर असल थोक दिन जान्दैछौ भने आफ्नो छोराछोरीलाई स्वर्गीय पिताले माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। सो पवित्र आत्मा बिना त के भनौँ, येशूले बाटो सत्य जीवन म हो भन्नुहुन्छ नि, तर त्यो बाटो सत्य र जीवनमा प्र्याक्टिकली व्यवहारिक रूपमा हिँडाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो जति यो कुरा गर्यो ठिकै छ, तर पवित्र आत्माले बार बार भरिनुपर्छ हामीलाई। किनभने पवित्र आत्माको भरपुरीले चाहिँ के हुन्छ भने, पवित्र आत्माको भरपुरी भने चाहिँ काम्नु अनि रुनु भनेको होइन। पवित्र आत्माको भरपुरीको मतलब चाहिँ पवित्र आत्माले अब हामीलाई रुल गरिरहेछ। हामीमा हरेक चाहना, भावना, सोच, बोली र हाम्रो चरित्र चाहिँ येशू जस्तो छ। अनि पवित्र आत्माले भरेको लक्षण चाहिँ के हो? काम्नु, लड्नु, चिच्याउनु होइन। पवित्र आत्माले भरेको लक्षण चाहिँ प्रेम, आनन्द, शान्ति, नम्रता, दया, भलाइ, विश्वासता, संयमको फल फलाउनु। अफिसमा, घरमा, काममा, दिनमा, अभावमा, जहिले पनि। सो मलाई चाहिँ पवित्र आत्माको भरपुरी भन्ने बित्तिकै त्यो उफ्रिनु, चिच्याउनु, रुनु त्यो ठिक छ वान वेमा, तर म लास्टमा फलै हेर्छु, पवित्र आत्माको फल। सो बाटो छैन होइन, छ, तर हामीले चाहना चाहिँ राख्नु पर्यो। प्रभु येशूलाई महिमा भएको होस्। उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र हाम्रो पापको शक्तिलाई पनि तहसनहस गर्नुभयो। त्यति मात्र होइन, उहाँ शिर, हामी शरीर हो। हामी त एउटै हो त, वान विथ हिम, राइट? हामी उहाँको अस्तित्वमा छौँ, उहाँसँगै मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ, पिताको दाहिने हातमा छौँ। त्यही कारणले गर्दा हामीले प्रभु येशूलाई पाएर एउटा रेभलेसन हामीले जान्नै पर्छ, who we are in Christ. हामी येशूभित्र को हौँ त्यो हामीले त्यो ज्ञान पाउनै पर्छ। अनि जब पाएन भने हामीलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि पावलले भन्छ, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राजमा प्रवेश गर्न सक्दैन। समय हुँदैन, हामी छिट्टै नै पश्चाताप गरौँ र राज्यमा आउनुपर्छ। सो पहिला तिम्रो प्रभु पाउनुभन्दा अगाडि नै यो नराम्रो बानी पस्यो, ख्रिस्टलाई ग्रहण गरेपछि अहिले तिमी टोटली स्वतन्त्र भयो। त्यसको मतलब अहिले त्यो कुरामा परमेश्वरको राहत छ। त्यसको मतलब यो कुराबाट निक्लिने सम्भव छ कि छैन?
एकदम धेरै सम्भव छ।
छ नि। अनुग्रह पर्याप्त छ, शक्ति पर्याप्त छ। कुन शक्ति फेरि? येशूलाई बौरी उठाउने शक्ति पर्याप्त छ। तर हामीले चाहना चाहिँ राख्नु पर्यो, लुकेर हुँदैन। जति लुकेर हामी गर्छौँ त्यति नै शैतान त्यो गुप्त ठाउँमा मौलाउँछ। हामीले त्यो नराम्रो कुरा एक्सपोज गर्नु पर्यो। गुप्तमा त झन् हामीले दिनुपर्छ अरे, गुप्तमा हामीले प्रार्थना गर्नु पर्यो, गुप्तमा हामीले उपवास बस्नु पर्यो। तर शैतानले चाहिँ गुप्तमा छाडा गर भन्छ, गुप्तमा पाप गर भन्छ। गुप्तमा हेर त उसको उल्टो छ। तर हामीले त्यो गुप्तको कुराहरू चाहिँ सबै प्रार्थना, दियाई, उपवास चाहिँ गुप्तमा राख्नु पर्यो। तर अरू जुन चाहिँ नराम्रो गुप्त चाहिँ एक्सपोज गरेर ज्योतिमा ल्याउनु पर्यो। त्यहाँदेखि रियल छुटकारा सुरु हुन्छ। Thank you Sunny, तिम्रो गवाईको लागि।